नमस्ते मेरो साथीभाइहरू, के छ, स्वागत छ नयाँ भ्लगमा है। आजको अब भ्लग चाहिँ यहाँनिर एउटा फेस्टिभल हुँदैछ यहाँ अलिकति उतापट्टि, हामी त्यहीँ जाँदैछौँ। अनिस र म छु अहिले। अनि आज चिल्ड्रेन डे पनि रहेछ, हामी पनि सानो बच्चा नै हो है, मन त कमलो बच्चै छ नि हाम्रोमा। हामी सानाको पिला, यो गीत गाना भयो
मलाई आउँदैन नि केटा यो गीत त।
यस्तो, अब हेर पोलेर खाइयो यो सबै। अहिले चाहिँ अब हामी
पढेको थिएँ र, पढेको थिएँ र।
थियो नि हामी सानाको पिला के पो थियो हौ, साना साना ए त्यो बालेनले एउटा स्ट्याटस हालेको थियो नि अस्ति नै, त्यो के अरे शिक्षकहरूको आन्दोलन हुँदाखेरि
के अरे यहाँ फेसबुकमा कसले स्ट्याटस हाल्यो नि हेर्नु त पाएन, अब पालेन कता हेर्नु अहिले भर्खर
त्यो जमानामा हो। सो गाइज अहिले अब हामी जान लागेको चाहिँ त्यहाँ होली छ, यताको पोल्यान्डको होली, गृहमन्त्रीको फोन हो फेरि यसको सिधै।
हो।
अनि होली छ, कलर फेस्टिभल भन्ने अहिले 6 बजे यहाँ। अनि त्यो बच्चाहरूको चिल्ड्रेन डेको पनि त्यो बेलुन सेलुन के के उडाउँछ अरे, खै के के हुन्छ त्यो हामी देखाउँछौँ तपाईँहरूलाई, हामी पनि पहिलोचोटि हो।
कहाँ हो त्यो?
तर होलीमा चाहिँ पहिला पनि कलर फेस्टिभलमा चाहिँ गएको थियौँ, पुरा त्यो ए रङसङ यस्तो उडाएर नेपालको होली जस्तै टाइपको हुन्छ क्या।
साल भइसक्यो त छ नि।
अस्तिको हप्ता अर्को सिटीमा थियो, आजको हप्ता हाम्रो सिटीमा रहेछ। सो त्यो फेस्टिभल कलर फेस्टिभल पनि हेरौँ, तपाईँहरूलाई पनि देखाउँ भन्दै अब आजको भ्लग सुरु भयो त।
ल ल ल, म यहाँ गाडीतिर
अरू केही छ? ए ह्यान्डसम हेर्नु न कस्तो ह्यान्डसम बन्ने हिँड्यो यो फेरि। आज ड्युटी पनि गएन केटो फेरि, त्यही भएर आज तैँले कपाल र दारी काट्ने भनेको थिइस् त, भोलि यत्रो आइतबार काट
भोलि पर्सि सैलुनमा काट्ने हो।
सैलुनमा काट्ने रे। हेर्नु यसले मलाई घोच्याएर भनेको नि यो थाहा, मैले घरमै काट्छु नि त हामीले, यो त रिच किड। सो गाइज अब हामी अहिले अरू पनि केटाहरू हुन्थे, हिजो प्लान बनाएको थिएँ, मुकेश पनि हुन्थ्यो, म ज्वरो आएर सिकिस्त भएर सुत्यो केटो, सो त्यो कारणले हामी दुईजना मात्र भयौँ अहिले चाहिँ है। छाता अघि पानी परेको थियो, छाता किन बोक्यो भने होला, यहाँ प्रमाणै छ पानी परेको फेरि। हेलो जिनजेचको, ए जिन्जे टुडे is जिनजेचको। ल यही हो यो भुराहरूको, यो अघि झन् त्यो भुराहरूले त्यो अनुहारभरि के के लिपेर के के गरेको थिए। ल साथीभाइहरू हामी यहाँ आइसक्यौँ।
त्यो खासमा
यहाँ चाहिँ के के छ, के हुँदैछ भन्दा, ओ यता रेल हेर्दा रेल बाटोमा चल्ने रेल स्पिड कुदाइदिएको अरे, ए गर्दै गर, यसमा हावा भरे अघि गएको हो।
यसमा हावा भर्दो रहेछ क्या बल्ल
यतातिर भुराहरूको ए भर्दै हो भर्दै हो।
हावा भर्छ।
यसमा गएर तँ उफ्रिदियो भने त प्वाट्ट फुट्छ होला। ल ठिक छ, अहिले भर्खर यहाँ पानी परेको थियो त्यही भएर हो कस्तो कालो आयो यताबाट, यताबाट गोरो ह्यान्डसम। ल है हामी अब अहिले त्यहाँनिर केही छैन। कतापट्टि हो त्यो कलर फेस्टिभल? उतापट्टि हो क्या हो कलर फेस्टिभल मनाउने चाहिँ अहिले? यता त सब बच्चाहरूको
त्यो दामी कुरा हो, त्यसलाई गाडीकै त्यो गाडी नि
है यस्तो खुल्ला ग्राउन्डमा त्यो रिमोटबाट फुर्र उडाउने। फेरि पानी पऱ्यो मलाई, पानी पऱ्यो।
चुरोट खानु पो रहेछ त।
आजको प्रोग्राम यो पानीले खेर
कुखुराहरू काट्नु पर्ने त्यसलाई हालेर
केलाई कहाँ ए रानी कुखुरा बनेर हिँडेको रहेछ त त्यहाँ, यहाँबाट देखिँदैन साथीभाइहरू, के गर्नु। ऊ यता हो कि ऊ ढुचकी बजेको 13 बजे पानी पऱ्यो। ल जाउँ केटा, अब छाताको उपयोग गरिने हो।
भाग्यो सबै।
ऊ सबै दौडिहाल्यो नि उता। प्यालेसभित्र पनि जाऊँ न एकचोटि, यहाँ प्यालेसभित्र पनि के के छ जस्तो लाग्छ कि। ल साथीभाइहरू पानी परेर सब भागाभाग भयो यहाँनिर। ल हेर्नु यहाँ माथिबाट, उही माथिबाट कस्तो दामी यो हेर्नु त, फुलको बुट्टा भएको, अनि उता पानीको फाउन्टेन छ। सो यताबाट यस्तो छ है नजारा। पानीले गर्दा आजको प्रोग्राम सब क्यान्सल हुने भयो। यहाँ यो रेल गुड्दाइरह यता माथि, ए तल सबजना यताबाट माथि ओत लाउन आछन्, छाता नहुनेहरू गरिबहरू। हामी चाहिँ अब यो छाता भएको मान्छे होइन है यस्तो। ल हेर्नु त्यहाँ रेलमा, यो रेलमा चढ्न दिन्थ्यो होला यार, तर बच्चा हुनेले रहेछ, अब बच्चा होइन। ल हेर गरिबहरू छाता नभएर दौडेका गरिबहरू हेर्नु। छाता कहाँ जाने?
हिँड्न त नि चढ
मलाई त यार त्यहाँ जानै लाज लाग्यो यार मान्छे।
त्यहाँ मान्छे मान्छे छ कि त्यो पानी परेर ओत गरेका हो सबै।
अनि हामी चाहिँ कहाँ जाने त? हामी त्यसो उता जाने त, त्यो होइन यतैबाट निक्ले छिरेर उता निक्ल्यौँ न त, उता अँ उतापट्टि निक्ल्यौँ जाउँ।
हामी हेर्नु जाने यसमा छिर्ने छिर्ने कन्डिसन नै होइन।
के भयो त यो प्यालेस हो यहाँको, के भयो त यो सार्वजनिक ठाउँ हो केटा, म त डराउँदिनँ यहाँ त, मलाई म त यहीँ हो म त्यो अब यो भ्लगमा अहिले भन्नु मिले छैन। ल हेर्नु साथीभाइहरू यो प्यालेस त ठुलो हो नि यो, मलाई अझ उयो त भित्रभित्र अन्डरग्राउन्ड, अनि यहाँको त्यो के अरे कल्चरहरूदेखि कस्तो संरक्षण गरेर राखेको रहेछ क्या।
रिभर चाहिँ कति ठुलो देखिने
म त अस्ति पो यसो हेर्छु त, भ्लग चाहिँ गर्न पाइनँ, तर बब्बाल छ क्या ठाउँ चाहिँ। यहाँ आएर अब आर्मीहरूको भित्र यहाँनिर आज राखेको छ क्या गनसनहरू।
अब हेर मेरो छाता कसरी, ए त्यो पनि बन्द हुन्छ, त्यो नि मेरै हो फेरि छाता त।
यो यहीँ खिच्ने होइन?
अँ ए अब यो गरिबहरूलाई यस्तो थाहा थियो त पक्कै। हेर्ने यहाँ गनहरू, ओ यो ओरिजिनल हो मुला रियल हो यो।
रियल हो र होइन?
हेर्न यसरी बाँधेर राखेको हो क्या, तारले बाँधेर राखेको।
त्यस्तो
यता पेस्तोलहरू
Jest różnorodność amunicji, mamy małe lekkie śruciny po ciężkie magnum i magnum robi robotę.
real त होइन, बुलेटहरू
Czuć.
रियल
गन पनि हो।
पाइन्छ पाइँदैन?
छुन त के पाउँथ्यो होला र, छुन त पाइँदैन होला।
Jest naprawdę przyjemny, celny, bo jeżeli naciągniemy kurek, on naprawdę ma też delikatny
यसो सबको म्यागजिन निकालेको रहेछ क्या, एउटा रियल गनमा।
You want to see something?
Yeah can I touch this?
You can touch this.
ओ यो समात केटा, यो पनि समात्ला।
Which one?
मेरो त्यति
You can take one gray.
खतरा हेभी हुँदो रहेछ त्यो त।
ग्रे हेभी हुन्छ last.
This is already use one. What? This is already use one.
It's a training one. So don't worry, but don't pull the pin out. It's hard to put it back. It's only for training purposes, so you don't have no worries.
मैले त भेटिसकेँ सबै नेपालमै हुँदा।
Can I hold the gun?
This one?
Yeah.
It is SVD.
Danger heavy हुँदो रहेछ त ओए।
हेभी हुन्छ
And please, for safety, aim at the roof.
Can I see? How to see it?
You need to put the chicken here. This button. That here.
It will be here.
त्यहाँ राख्न त्यो हो त त्यहाँ
Like this?
And you need to see from the right eye.
भयो भयो छातीमा
देखेको रहेछ। Thank you very much. You all are army.
We are paramilitary. We are like a PNC organization.
Okay, thank you very much, sir.
No worries. Have a nice day.
Also, thank you very much. Nice.
ल।
जाउँ ल, हामी चाहिँ यहाँनिर ओके बाई। जोस् क्यालेन्डर स्यालेन्डर दियोस् यहाँनिर छाता बोके। यहाँ थोरै भ्लग गऱ्यौँ हामीले, तर यहाँनिर हल्लाखल्ला धेरै भयो, अनि अँधारो पनि भयो। अनि त्यो के के भन्यो मैले पनि राम्रोसँग बुझिनँ, हाम्रो ठाउँको सिस्टम चाहिँ त्यस्तो छैन नि त। तर गनसन चाहिँ बोकेँ मैले, जोस् राम्रो एकदम कस्तो दामी उस कस्तो हेभी यार त्यो गन त आम्मा, कसरी आर्मी त सल्युट यार सबै आर्मीहरूलाई है।
लास्ट हेभी हुन्छ नि बम त।
ओ छाता खोल्द केटा, यो फेरि मेरो पर्सनल एसिस्टेन्ट भयो चाहिँ। अब त्यो मिल्दैन केटा, अब त्यसलाई यता झारेर।
मिल्दैन लिक त एकदम
अनि यहाँ क्यालेन्डर पनि दियो,
चाइनिज भनेर चाइनिज हो।
चाहिने भने चाहिँ मासाल दुइटै मेरो हो। यो खोल्न पिए मलाई।
यसो गरेर
अँ त्यसलाई ठ्याक्क लगाऊ न पहिला। ओ भाँच्लास् महँगो छ धन्न, रेकर्ड भइरहेको रहेछ मुला, म त रेकर्ड भएन। ए हो यिनीहरू यो बोर्डर पुलिसहरू हो क्या, यो चाहिँ यो छ नि यस्तो, यस्तोले चाहिँ चेक गरिरहेको हुन्छ होइन, के भन्छ अरे यो सामान्य क्यालेन्डरलाई। यस्तोहरूले चाहिँ तपाईँहरूलाई कतै पासपोर्ट सासपोर्ट जहाँ पनि चेक गर्नलाई यिनीहरूले पाउँछ। यो उसहरूले चाहिँ यो गाडीमा गएकोहरूले।
त्यो रियलै आर्मीहरू रहेछ।
रियल आर्मी चाहिँ होइन, त्यो के पो भनेको थियो कि तपाईँहरूले सुन्नुभयो साथीभाइहरू, यहाँ रेकर्ड छ कि छैन, त्यो अर्को के भनेको थियो कि मैले त्यो पहिलोचोटि सुने सुन्न चाहिँ, अब यस्तो बारेमा थाहा नभएको भएर नै होला गाइज, के के त्यो के को भनेर भन्दै थियो।
मैले रेकर्ड त गरेँ, भिडियो खिचिरहेको के अरे।
रियल आर्मी लड्न जाने आर्मी चाहिँ होइन, तर के हो कि यिनीहरू खोइ मलाई के हो भने म्याग्दी प्रहरी म्यादीहरू होला कि।
कहाँ म्यादीले मैले गन चलाउनु पाउँछ हान्ने भए गन
तर आमा उयो सबै त्यो ट्रेनिङको रहेछ, तर बवाल हो यार। मैले त सुरुमा त्यो यतापट्टि हेर्छु होइन, केही देख्दिनँ, कालोतिर हेरेर रहेछु, त्यो त कति टाढाको नजिक देखिँदो रहेछ नि त त्यो उसले त
टाढाको नजिक
त्यो स्नाइपर जस्तो त्यो हेरेको थिएँ नि त्यो मैले दूरबिनबाट। बब्बाल मजा आयो साथीभाइहरू। हामी त्यहाँ यसो हेरिरहेको थियौँ, उतापट्टि त्यो आर्मी जस्तै ड्रेस लाउने केटी लजाइरहेको थियो, मुसी मुसी हाँसी, ल यिनीहरू भ्लग गर्न रुचिवाला मान्छे हुन् भनेर मैले कुरो बुझिहालेँ। त्यो कोही कोही हुन्छ कि यस्तो घोसे मुन्टेहरू क्यामेरा खिचेको पनि मन नपराउने, यहाँ फेरि त्यही भएर नि यतातिर सिधै खुलेर उ गर्न अलिक अप्ठ्यारो लाग्छ क्या। सो गाइज अब हामी यताबाट जाउँ केटा हो। अब हामी कलर फेस्टिभल त्यहाँनिर लेखा कलर फेस्टिभल हो मेन कुरा। हामी आउनु लाग्यो आज आएको चाहिँ अब कलर फेस्टिभलमा जान्छौँ, तर त्यहाँनिर अहिले कोही छैन मान्छेहरू, किन भन्दा बेला भएन, 6 बजे हो त्यो चाहिँ। तर उतिर 4 बजीतिर बेलुम सेलुम के के भनेको थियो, सब क्यान्सल भइहाल्यो नि यो पानीले गर्दा। धन्न यो गनसन हेर्ने चाहिँ भित्र रहेछ, तर हेभी हुँदो रहेछ यार गन। त्यो मुला ग्रेनेड त लगभग आधी किलो हुँदो रहेछ।
के हुन्छ नि?
ल है त, गन त म यस्तो बोक्नु लाग्यो त कति गर्नु त, ठुलोमा ठुलो बोकिहालौँ भन है यो एकचोटि बोक
अझ यसमा गोलीहरू लोड छैन, अझ
केही पनि छैन नि, गोलीहरू त निकालेको नि फर सेफ्टी पर्पज भन्दै थियो। ल अँ अझ गोली सोली हाल्दा अझै हेभी हुन्छ।
केही छैन। अनि गोलीहरू भयो भने कति हेभी हुन्छ सिकै छैन नि,
सो अनुभव गरेँ है मैले पनि। यो अर्को खालको पिरो हुन्थ्यो क्या। चेस है साथीभाइ, ओ चेस गरौँ न मैले नाटक।
पिरो छैन।
अब
यो जस्तै पिरो भए पो स्वाद हुन्थ्यो नि।
त्यो मासु जस्तो कस्तो पिरो हालेको त नि मासु हिजो मुटुसम्म पुगेको थियो यार मलाई।
म रुम्किरहेको छु म त
ल साथीभाइहरू अब एकछिन हामी खाजा साजा खान्छौँ। ओहो हेर्नु त गाह्रो गाह्रो आँखा मोरा। सो अब खाजा साजा खाएर नि हामी त्यहाँ जान्छौँ, ठिक्क बेला हुन्छ होला है। संसार त्यतिमै टिकेको छ संसार है। के हो तेरो धारणा के छ त्यसमा?
म त टिकेन, म त भइसक्यो, टिकिसक्यो सबै संसार।
सोझो भन्छस् नि त, यस्तो सोझो भन्छस्।
म सोधै छु केटा।
क्यामेरा अफ हुनुपर्छ केटो त, अनि असली रूप निक्लिन्छ। ल अहिले अफ गऱ्यौँ हामी, अब त्यस्तै गफ गरौँ। ल यो बेलुन उडाउने कार्यक्रम हुँदैछ, पानी परेर मान्छेहरू चाहिँ भागे। जस अहिले चाहिँ यति बिस्तारै बिस्तारै आउनु थालेको छ, अलिकति घाम लाग्यो फेरि, तर एकछिनमा पानी पर्छ, आज मौसमै त्यस्तो छ। सो यो अब यो सकेपछि अनि कलर फेस्टिभल भने हो। कलर फेस्टिभलमा चाहिँ तरुनीहरू आउँछ है केटा, त्यही भएर हामीलाई यहाँ म यहाँ बसेकै कारण त्यो कारणले आएकै त्यही कारणले हो। तर आज अलिक चिसो चिसो हुन थाल्यो है अहिले। सब यो त आमाले बच्चाहरू लिएर आएको छ। आमा पनि फेरि यस्तो हेर्नु हुने खालको आमा हुन्छ नि यताको। जे होस् आयो आयो आयो, रेल आयो रेल आयो रेल आयो रेल आयो रेल आयो रेल आयो, यो पानीमा डुब्यो, रेल डुब्यो, रेल आयो रेल आयो, बाई बाई डरायौँ बहिनी, रेल गयो। यहाँ फाउन्टेन माटासुरले त्यसकै बुढीलाई हेरे यसरी हेरेमा। ए म त यहाँ रेकर्डमा छु नि। साथीभाइहरू त्यहाँ बच्चाहरूको खेलमेल हुँदैछ सबै, सबै त्यो बच्चाको आमाहरू हेर्नुभन्दा अहिले जाउँ ल त्यहाँ कन्सर्ट जाउँ न त केटा हेर्न।
जाने
यस्तो गएर अलि धेरै केटाहरू भएको त यस्तो यस्तो हात यसरी यसरी उठाइदिनु हुन्थ्यो नि त त्यहाँनिर, मक्ख पर्थ्यो होला है त्यो केटीहरू। कोही छैन क्या अडियन्स त्यहाँ बिचरा, त्यो गिटार बजाउने लाग्यो। गाइज यो ताल जस्तो टाइपको ड्याम हो होइन, उतानिर इलेक्ट्रिसिटीको ड्याम हो। यहाँनिर यो नयाँ बनाएर रहेछ, यो म नआएको धेरै भएछ यहाँनिर। ल यहाँ पनि मुखबाट पानी वाकिरहन् है। ल यहाँ फाउन्टेन छ एउटा, पानीको टक्क झरिरह मुते जस्तो। हामी हिँडिरह अहिले यतैतिर यसो एकछिन हेर्दै यो तालमा त यति धेरै माछा रहेछ, हामीले एकछिन त मजाले माछा हेऱ्यौँ। अब फेरि यहाँ भ्यागुतो रहेछ, फेरि भ्यागुतो माछा भनेको भ्यागुतो यहीँ नै रहेछ। ल मेन्डक, यो चाहिँ अनमोल केसी हो है, भ्याकुते होइन मेन्डक बन मेन्डक भन्थ्यो छड्केमा। ल यता ऊ त्यहाँनिर एउटा बुढो यहाँ देखेन, ऊ त्यहाँ बुढोले एउटा माछा मारिरहेको कि मार्नु त बल्छीमा। हामी ताल परे मुला माछा मार्न जान नि बेर लाउँदैनौँ भोलि।
च्याप्प तन्ना बोकेर सर्लक्क यसरी त्यो नेपालमा झुला हाने जस्तै हान्नुपर्छ केटा। ल योमा त्यो सुरु कतिखेर होला भनेर कुरिराखौँ हामीले। पिसाब यस्तो च्यापेको, त्यहाँ टोइलेट थियो, टोइलेटमा जाऊँ भने मान्दैन, घारीमा जाने घारीमा जाने भन्छ। यता जाने त
यहाँबाट
यहाँबाट त कसरी जान्छ खोलामा?
कहाँबाट जाने? त त्यत्रो घुम्ने रहेछ त्यो निचो घुम्ने ठाउँ हो।
यता यता त्यो त्यो म जमानामा यता यहाँबाट त यो जङ्गल जङ्गल यसरी गयो भने ट्रेन स्टेसन छ नि, त्यहाँ पुग्छस्।
ल हिँड्न त
चप्पा चप्पा घारी कुना काप्चा सब छिरिसक्यो म।
ट्रेन स्टेसन यता होला नि, ट्रेन स्टेसन
यताबाट यसरी गयो भने ठ्याक्क यो जङ्गल, यो जङ्गलमा बाटो छ होइन, त्यो बाटो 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 गइस् भने ट्रेन स्टेसन पुग्छस्। यो हराइस् भने तँलाई सूचना।
ठ्याक्कै यहाँबाट आएर यसरी यता निक्लिने ठाउँ छ नि होइन?
अँ कहाँ यताबाट निस्किने छैन केटा, यहाँबाट त निस्किने ठाउँ होइन।
अँ
ऊ त्यो पुल भाँच्या देखिनस् त्यहाँनिर, माओवादीको द्वन्द्वकालमा भाँचेको पुल त्यही हो कि, उता देखिनस् माडीमा के अरे कुन चाहिँ पुल रे,
कुन चाहिँ पुल हो? तल हिँड्ने मिल्छ,
मिल्दैन। ए फेरि दादालाई सिकाउँछ। गाई यहाँ हेर्नु नि, यहाँनिर के अरे यसलाई के भन्छ नेपालीमा, इन्द्रेणी।
मसान रहेछ राम्रो इन्द्रेणी।
इन्द्रेणी के होइन रे यार गाई चाहिँ मलाई अचम्म लाग्यो, के भयो यो? यहीँ यहीँ इन्द्रेणी आँखै अगाडि देखियो त आज। ल मे अचम्म भयो त केटा।
त्यही त भनेको नि,
पहिला पहिला मैले सानोमा के सोच्थेँ थाहा, यस्तो इन्द्रेणीमा त्यो हुन्छ नि एक ठाउँबाट अर्को ठाउँ पानी गएको पास भनिन्थ्यो नि, अनि त्यहाँ बस्यो भने चाहिँ त्यो ठाउँबाट एकैचोटि अर्को ठाउँ पुगिन्छ होला भनेर त्यस्तो सोच्ने कि बच्चा बच्चा हुँदाखेरि मैले त्यस्तै इमेजिन गर्थेँ। अहिले यहीँनिर त घामको टल्काइले पो रहेछ त, अनि यस्तो हुने त।
पानी छ, घाम छ, तल
म त त्यो एक ठाउँबाट त्यो यस्तो गोलो आयो नि, त्यो ठाउँको पानी अर्को ठाउँमा पानी सर्यो होला, त्यो सानो सानोको सोच त हो, त्यस्तै इमेजिन गर्थेँ कि। अनि त्यहाँ बस्यो भने एकैचोटि ट्राभल गर्नको लागि त्यहाँबाट एकैचोटि अर्को ठाउँ पुगिन्छ होला भन्ने सोच्थेँ कि मैले चाहिँ। तर आज आँखै अगाडि यहीँ नजिकै इन्द्रेणी देख्यो है। ल साथीभाइहरू, यहाँ होली चाहिँ सुरु भइसक्यो, मान्छेहरू लगाउन थाले, यो भुराहरू हेर यतातिर उडाउन थालिसक्यो। हामी चाहिँ हेर्ने हो अब हाम्रो, किन भन्दा हाम्रो केटाहरू दुई चारजना बेसी भएको भए चाहिँ हामी नि यहाँ रैला गर्थ्यौँ। दुईजनामा त अप्पा बिल्ला हुँदो रहेछ कि, सबजना ग्रुप ग्रुप यसरी ग्रुप ग्रुपमा खेलिरहने नि त, ग्रुप ग्रुपमा छन्। हामी चाहिँ लन्ठङ लन्ठङ हिँड्ने हामी ल हेर। ओहो अँ यहीँ के यहाँबाट ऊ उताबाट जाऊँ न, उतापट्टि।
यहीँबाट हेर भ्लग गर्दै हिँड्न, भ्लग गर्दै हिँड्नु।
अँ ओए अलिक तरुनीहरू भएकोतिर जाऊँ न।
Już za moment zaczniemy najbardziej kolorowy dzień Jeśli
ए ल अब एकैछिन रे।
तरुनी भएर जान हुन्न क्या,
jeszcze nie macie swoich proszków, zapraszamy do naszego
ऊ ए ल हेर त हेर,
यो
specjalnego namiotu.
Group group खेल्छन् कि यता। ल हेर खोज्छन् त्यसै खेर फाले, अलिकति उयो रङ माग्न त्योसँग, हामी पनि उ गरौँ, हामी पनि यसो दले जस्तो गरौँ। ए उहाँ बस्ने ठाउँ खाली भएछ, ल हिँड। ल हेर्नु साथीभाइहरू, यो कपिराइट पर्छ क्या अरूभन्दा नि गीत।
यो त हान्नु न, यो त हान्नु न।
ल यही नै हो है यहाँनिर रमाइलो। हामी बल्ल यहाँ कुर्ची पायौँ कि अरूभन्दा नि, तर कुर्ची कस्तो हो केटा? हो ठिक छ ठिक छ, ल बसौँ अब एकछिन हेरौँ यहीँनिर। ए खेल्दो रहेछ, परिवार परिवार खेल्दा रहेछन्। अब हामीलाई त के आएन, हामी त दुईजना हेर्ने बस्ने, तरुनी हेरिया बसिया। तर यहाँ आज धेरै सुड्डीहरू आयो क्या, भुराहरू आमासँग खेलिरह डाम्ना। जस हामी दुइटा चाहिँ बसिरहौँ हालिसक्यो स्टोरी। ल अब चाहिँ यहाँनिर सबजनाले त्यो एक ठाउँमा जम्मा भएर उडाउँछन् है, हामी चाहिँ यहाँ चोखो बसिरहौँ। यता यता हेर्नु तपाईँहरूले यस्तो हेर्न सक्नुहुन्छ सिन पनि होइन। अब सबजना एक ठाउँमा जम्मा हुन्छ।
9, 8, 7, 6, 4, 3, 1, góra!
ओ सेस पिन ए हेर उडाउँछ, उडायो। म किन ऊ यहाँ गरेर होला म।
निकै हेरेँ त मलाई त।
अनिसेलाई फेरि यो बच्चाले हेरेको हेरे गरेर बाउ जस्तो लाग्यो किन के हो अनिसे। ल उडायो, ल सक्यो। अब यही हो केटा। आज मान्छेहरू धेरै भएन यहाँको, सब बच्चै बच्चा छ, युवाहरू सबै यहाँको नि पलायन भयो जस्तो हो कि। के हो यस्तो कपाल। ल मेरो पहिला पनि छैन होली इन पोल्यान्ड भनेर हेर्नु होला, त्यहाँ त कस्तो तरुनीहरू छ टन्नै। यहाँ त ठिकै आयो, त्यस्तो आएन तरुनीहरू, सबै बच्चाहरू अनि आमाहरू आइमाईहरू मात्र आएको रहेछ। मेरो पछाडि पनि एकजना उभिरहेको रहेछ, उभिन चाहिँ के गर्ने केटा, अब जाने हो कि तँ लाइभ हान्नु ल?
होइन जाने हो अब।
ल जाउँ,
के छोडेछ पछाडि लाखेन नि, यसैकोमा लाग्थ्यो मेरो त।
छैन, ल सकेछ अब। ल यही हो साथीभाइहरू पोल्यान्डको होली भनेको। तर होली नै लेख्दा होली भन्ने चाहिँ इङ्ग्लिस शब्द रहेछ क्या है। त्यो कागजमा पनि त्यो के भन्छ अरे प्लास्टिकमा, त्यो रङको प्लास्टिकमा पनि कताबाट यताबाट जाने ल, त्यसमा पनि होली नै लेखाएको थियो क्या।
अँ यताबाट कताबाट जाने, यताबाट जाने होइन? जस्तो
ल हेर एउटा फोटो त खिच्नुपर्छ होला केटा, मेरो यताबाट खिच्दैन एउटा फोटो तेरो मोबाइलबाट। ल साथीभाइहरू यही नै रहेछ यहाँको होली, यही देखियो होइन त होली, तपाईँहरूलाई मैले देखाएँ सर्लक्कै लाएर। अब हामी पनि चल्छौँ घरतिर। हाम्रो मुकेश बिरामी भयो ज्वरो आयो भनेर एक्टिङ पारेको साँच्चै हो, उसलाई अब अनार सनार किनेर, साँच्चै के हो, अनार सनार किनेर लगिदिनु पर्ने हो।
साँच्ची के भनेको? अँ
अब साथीलाई यस्तै बेला हो, नसक लिग्न त मर्छस् त्यति
ओइ ल तेरो छाता लिख। लिँदिनँ म, लिँदिनँ, मेरो छाता होइन। लिख मेरो ल यो लिख ल ल।
तेरो त्यो पनि त मेरै हो नि हुन त, यत्रो लिन्छ मुला, अघि ओढ्ने बेला ओढ्ने, अहिले भक्की भयो। ल अब हामी घरतिर जान्छौँ होइन। अब यो भ्लग चाहिँ कस्तो भयो होइन, अब केही इन्ट्रेस्टिङ आयो भने त फेरि आउँछु, नभए चाहिँ हाम्रो साथीभाइहरू अब भ्लग चाहिँ इन्ड गर्नुपर्छ होला। आज यही यो प्रोग्राम थियो, अनि यो प्रोग्राम सोग्राम देखायौँ तपाईँहरूलाई, कस्तो लाग्यो होइन। अर्को भ्लगमा फेरि भेटौँला नि, के भयो र जिन्दगी गरेरमा होइन।